नेपालको अर्थव्यवस्थामा आज 35 वर्षसम्म लगभग 47देखि अहिलेसम्म लोकतन्त्र, संवैधानिक राजतन्त्र, गणतन्त्र हुँदै 72-74को संविधान र मुलुकी ऐन र अहिलेसम्म आइपुग्दा पनि नेपालका राजनीतिक दलहरूले पटक पटक व्यवस्था परिवर्तन गरे, साम्यवाद र समाजवादका नाराहरू दिए, तर त्यसले एउटा अधिकार प्राप्त गर्नको लागि त केही मात्रामा सफलता प्राप्त भयो, तर अवस्था परिवर्तनको निमित्त नेपालका यी नेताहरूले गर्न सकेको अवस्था देखिँदैन। मुलुकी ऐन या अमेरिका या दिल्लीबाट पठाइएको ड्राफ्टबाट मुलुकी ऐन यो वित्तीय ऐन घोषणा गरिन्छ। मुलुकी ऐन मुताबिक वित्तीय ऐन छैन। त्यस कारण पनि नेपाली जनतालाई आर्थिक शोषण गर्नको निमित्त जो छुट्टै प्राधिकारपूर्ण राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन जो दिएको छ त्यो नै सबैभन्दा कुटीपूर्ण छ, सबैभन्दा गलत छ। आन्दोलन सिद्धियो, मणिराम कता गयो? जब जब हाम्रा समस्याहरू समाधान हुनेतर्फ लाग्छन् तब तब सरकार हल्लिन्छ र सरकार ढाल्ने खेल हुन्छ। हाम्रा आन्दोलनबाट दसौँ हजार दिदीबहिनीहरू आत्महत्या गर्नबाट बाँचेका छन्, बीसौँ हजारका सम्बन्ध विच्छेद हुनबाट बाँचेका छन्, विस्थापित हुनबाट बचेका छन्। असार 26 गते पारित गरिएको प्रतिवेदनमा पीडितको पक्षमा धेरै कुराहरू लेखिएका छन्। साँच्चीकै त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने लघुवित्त क्षेत्रको समस्या हल हुने देखिन्छ। त्यो ब्याङ्क, सहकारी, मिटर ब्याज लगायत सम्पूर्ण वित्तीय संस्थाहरूको अराजकताको विरुद्धमा निरन्तर हामी सङ्घर्ष गरिरहेका छौँ र त्यसै मुताबिक आजको यस हामी पत्रकार सम्मेलन गरेर आगामी कार्यक्रमहरू घोषणा गर्दैछौँ र आज यस पत्रकार सम्मेलनका हाम्रा प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू आजका प्रमुख अतिथि र विशिष्ट अतिथि र नेसन फर्स्टका संयोजक डाक्टर नन्द प्रसाद काप्रेज्यू लगायत सम्पूर्ण साथीहरू, त्यस्तै राष्ट्रवादी केन्द्रका चन्द्रबहादुर थापा सागर लगायत सम्पूर्ण यहाँ उपस्थित मित्रहरू र तपाईँ पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। पत्रकार मित्रहरू, हामी विगत 3 वर्षदेखि तपाईँहरूलाई जानकार नै हुनुहुन्छ तपाईँहरू, हामी विगत 3 वर्षदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट आत्महत्या गर्न भनेर रसी लिएर जङ्गलमा गएकी दुईटी महिलालाई बचाएर लघुवित्तहरूको ज्यादतीको कारणले उहाँहरू त्यो अवस्थामा पुग्नु भएको थियो र तत्कालीन अवस्था उहाँहरूलाई बचाएर हामी 2078 माघ 1 गतेदेखि लघुवित्त विरुद्ध सङ्घर्ष सुरु गर्दै त्यस यहाँसम्म आइपुग्दा हाम्रा आन्दोलनबाट दसौँ हजार दिदीबहिनीहरू आत्महत्या गर्नबाट बाँचेका छन्, बीसौँ हजारका सम्बन्ध विच्छेद हुनबाट बाँचेका छन्, विस्थापित हुनबाट बचेका छन्, सुकुम्बासी हुनबाट बचेका छन्। यी धेरै केही उपलब्धिहरू हामी यस अगाडि पनि सार्वजनिक गरेका थियौँ र अहिलेसम्मको उपलब्धि हामी तपाईँहरूलाई भन्नुपर्दा हामी आधिकारिक रूपमा आज प्रेस मिट मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र खास गरेर चैत्र 2 गते गठन गरिएको तत्कालीन प्रचण्ड सरकारले गठन गरेको डेपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा कार्यदल र त्यसपश्चात सातै प्रदेश र एक ठाउँ गरी 8 स्थानमा गरिएको त्यो कार्यदल स्थलले स्थलगत अध्ययन र स्थलगत अध्ययनको प्रतिवेदन असार 26 गते जसरी पारित गरिएको थियो, एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भन्ने कुरा जो लेखिएको थियो त्यो सार्वजनिक र कार्यान्वयन अहिलेसम्म नभएको कारणले पनि हामी अलिकति हाम्रो पीडित दिदीबहिनीहरूमा आम मानस पटलमा आन्दोलन सिद्धियो, मणिराम कता गयो भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्थामा हामी गत यही कार्तिक 29 र 30 गते हेटौडामा बसेको केन्द्रीय समितिको बैठक पश्चात हामी केही थप मागहरूसहित पुनः आन्दोलनमा जाने तयारीका साथ आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यो असार 26 गते पारित गरिएको प्रतिवेदनमा पीडितको पक्षमा धेरै कुराहरू लेखिएका छन्। साँच्चीकै त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने लघुवित्त क्षेत्रको समस्या हल हुने देखिन्छ। तर राज्य जब अहिलेको यो प्रणाली जब जब हाम्रा समस्याहरू समाधान हुनेतर्फ लाग्छन् तब तब सरकार हल्लिन्छ र सरकार ढाल्ने खेल हुन्छ। सांसद भवनभित्र पस्यौँ, सांसद भवनभित्र 49 जना दिदीबहिनीहरू पस्नुभयो, एउटा गठबन्धन टुट्यो, प्रतिवेदन पास हुँदै गर्दा अर्को गठबन्धन टुट्यो। यो संसदीय प्रणाली नै अस्थिरताको, खास गरेर अस्थिरताको खाडल र यो नेपालमा कुनै पनि राजनीतिक स्थिरता नहुनुको कारणले नेपालको अर्थव्यवस्था पनि त्यतै ढल्किरहेको र अर्थव्यवस्था नै तहसनहस भएको अवस्था कारण मात्रै यो संसदीय जो चलखेल पूर्ण हुने जो संसदीय प्रणाली छ, यो प्रणालीबाट नेपाली जनताले अब न कुनै स्थिरताको आश गर्नु मिल्छ यहाँ, न कुनै नेपाली जनताको अवस्था परिवर्तनको अपेक्षा गर्न सकिन्छ। त्यसकारणले हामी यो प्रणाली नै अस्थिरता हो र नेपालको अर्थव्यवस्थामा आज 35 वर्षसम्म लगभग 47देखि अहिलेसम्म लोकतन्त्र, संवैधानिक राजतन्त्र, गणतन्त्र हुँदै 72-74को संविधान र मुलुकी ऐन र अहिलेसम्म आइपुग्दा पनि नेपालका राजनीतिक दलहरूले पटक पटक व्यवस्था परिवर्तन गरे, साम्यवाद र समाजवादका नाराहरू दिए, तर त्यसले एउटा अधिकार प्राप्त गर्नको लागि त केही मात्रामा सफलता प्राप्त भयो, तर अवस्था परिवर्तनको निमित्त नेपालका यी नेताहरूले गर्न सकेको अवस्था देखिँदैन। मुलुकी ऐन या अमेरिका या दिल्लीबाट पठाइएको ड्राफ्टबाट मुलुकी ऐन यो वित्तीय ऐन घोषणा गरिन्छ। मुलुकी ऐन मुताबिक वित्तीय ऐन छैन। त्यस कारण पनि नेपाली जनतालाई आर्थिक शोषण गर्नको निमित्त जो छुट्टै प्राधिकारपूर्ण राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन जो दिएको छ त्यो नै सबैभन्दा कुटीपूर्ण छ, सबैभन्दा गलत छ। किनभने त्यो ड्राफ्ट नेपालमा बन्दैन, त्यो ड्राफ्ट अमेरिका र दिल्लीमा बन्छ। त्यो दिल्ली र अमेरिकामा बनेको त्यो वित्तीय ऐनको ड्राफ्टले जो विशेष वित्तीय ऐनलाई अलग्गै छुट्याएर जो मुलुकी ऐनसित नगाँसिकन जो छुट्टै राखिएको छ त्यो नै सबैभन्दा ठुलो दुर्दशापूर्ण अवस्था हो। त्यसकारणले त्यो वित्तीय ऐनलाई मुलुकी ऐनसित गाँसेर जनताको पक्षमा मौद्रिक नीति हुनुपर्छ र जनताको पक्षमा मुलुकी ऐन हुनुपर्छ र मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो मुख्य प्रमुख धारणा रहिआएको छ। र यो व्यवस्थाभन्दा पनि हामी व्यवस्थामा भएका केही अपुक्ताहरूलाई पूर्णतामा दिँदै नेपाल राष्ट्र ब्याङ्कले बनाउने वित्तीय ऐन मुलुकी ऐन अन्तर्गत जनताको पक्षमा बन्नुपर्छ भन्ने हाम्रो मूल मुख्य धारणा रहेको छ र त्यही धारणामा केन्द्रित रहेर हामी आगामी यो हाम्रो प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई जो 11वटा बुँदा छन् तपाईहरू समक्ष हामी पेश गरिरहेका छौँ र ती 11वटा बुँदा हामी जनतामा टोल टोलमा वार्ड वार्डमा लगेर लघुवित्त कार्यक्रमहरूलाई हामी गाउँ गाउँबाट बहिष्कार गर्ने खालको प्रतिवेदन जो हामीले आन्दोलनको खाका तयार गरेका छौँ। आज त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने, जनतालाई आफ्नो बचत माग गर्न जाँदा झुटा मुद्दा लगाएर आज देशभरिमा 105 जनालाई झुटा मुद्दामा फसाइएको छ। यस्तो खालको सरकारले, यस्तो खालको प्रवृत्तिले नेपाली जनतालाई को अवस्था कुनै पनि हालतमा परिवर्तन हुन सक्दैन। त्यस कारणले हामी त्यो प्रतिवेदनमा भएका कुरा न सार्वजनिक गर्ने, न सङ्घर्ष पक्षलाई एक प्रति दिने, न कार्यान्वयन गर्ने, यो तिनटै कुरा राज्यबाट अपहेलना गरिएको छ। हामी लघुवित्त पीडितलाई अपहेलित गरिएको छ। जुन 58,60,000 59,60,40,000 चाहिँ लघुवित्तमा बचतकर्ता र आबद्ध बचतकर्ता र ऋणी सदस्यहरूको रकमबाट 75-85% नाफा बाँड्ने लघुवित्तहरूलाई पक्ष पोषण गर्दै उनको लुट धन्तालाई यथावत रूपमा राखिदिँदै आज राष्ट्र ब्याङ्कबाट जो शोषणको विधि जो अपनाइरहिएको छ यो अत्यन्तै गलत छ। त्यस कारणले हामी कानुनभन्दा विपरीत गएका छैनौँ। हिजो राष्ट्र ब्याङ्कको वित्तीय ऐन र लघुवित्त निर्देशिका कार्यक्रम निर्देशिकालाई अध्ययन गरेर हामी आन्दोलन सुरु गरेका हौँ, मुलुकी ऐनलाई टेकेर आन्दोलन सुरु गरेका हौँ। र अहिले पनि हामी के भन्न पर्छ भने सक्छौँ भने हाम्रो आधार प्रतिवेदन हो। प्रतिवेदनमा लेखिएका कुरा कार्यान्वयन भएनन् भने गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गरेर जाने र आन्दोलनलाई केन्द्रीकृत गरेर समग्र ब्याङ्कहरूले सम्झौता विपरीत असुल गरेका रकम, मिटर ब्याजहरूको जाली तमसुक रद्द गर्नुपर्ने र सहकारीहरूले पनि जो बचतकर्तालाई पनि ठगेका छन् र ऋणीहरू पनि समस्यामा छन्, किनभने 18-16 को बदला 30-35% ब्याज असुल गरेर जो प्रतिवेदनले प्रमाणित गरेको छ, त्यस कारणले त्यो लुटेरा सहकारीहरू, हामी सबै सहकारीहरूलाई भन्दैनौँ, सहकारी भनेको एउटा आधार हो, तर पैसाको व्यापार गर्ने सहकारीहरूलाई पनि हामी केन्द्रित गरेर आन्दोलनलाई केन्द्रीकृत गरेर आगामी चैत्र 5 गते काठमाडौँ केन्द्रित चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन केन्द्रित गर्ने गरी हामी आजको यो कार्यक्रम घोषणा गर्दैछौँ। अरू म आफ्नो प्रेस विज्ञप्ति पढेर सुनाउनेछु। बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति, मिति 2081-08-4, प्रेस विज्ञप्ति। उपस्थित पत्रकार मित्रहरू, हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट शिखा रेश्मीले सुरु गर्नुभएको लघुवित्त विरुद्धको सङ्घर्षलाई करिब 3 वर्षदेखि विभिन्न आरोह अवरोहका बावजुद निरन्तर सङ्घर्षको कारण समग्र वित्तीय क्षेत्रमा देखिएका अराजकताको विरुद्धमा सानो वा ठुलो सङ्घर्ष चलिरहेका छन्। आज कुनै पनि सामाजिक आन्दोलन र राजनीतिक पार्टी र सङ्घ संस्थाहरूले यो विषयमा नबोलिरहन सक्ने अवस्था देखिँदैन। तर कोही कोहीले यही वित्तीय पीडितहरूको काँधमा व्यवस्था विरुद्ध नै धावा बोल्ने कुचेष्टा गरिरहेका छन् भने हामी राजनीतिक स्थायित्वसहित यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तनको कुरा गरिरहेका छौँ। तसर्थ हामी अन्य वित्तीय अराजकताका विरुद्ध सङ्घर्षरत पक्षहरूलाई पनि के भन्न चाहन्छौँ भने हामी संस्थापन पक्षसहित सम्पूर्ण लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याजी पीडित र सकारात्मक भूमिका खेलिरहनुभएका राजनीतिक दल, अभियान र सङ्घ संस्थाहरूसहित संयुक्त आन्दोलनलाई छिटो गर्न, आन्दोलनमा गई छिटो जनतालाई वित्तीय शोषणबाट मुक्त गर्न सक्छौँ र एकजुट हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विगत 3 वर्षदेखिको आन्दोलनबाट केही आंशिक उपलब्धि हासिल गरेका कुरा सार्वजनिक गरेका थियौँ र 2080 चैत 2 गते तत्कालीन प्रचण्ड सरकारको पालामा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा सरकार पक्ष र सङ्घर्ष पक्ष गरी 7 सदस्यीय स्थलगत अध्ययन कार्यदल बनाई सबै प्रदेशसहित 8 स्थानको स्थलगत अध्ययन गरी 2081 असार 26 गते हामीले लघुवित्त क्षेत्रलाई लगाउँदै आएको आरोप 80% प्रमाणित गर्दै तयार पारिएको उक्त प्रतिवेदनमा एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भनी सहमति रहेकोमा उक्त प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा नेपाल राष्ट्र ब्याङ्कद्वारा उल्टो लघुवित्तहरूलाई उक्साई ज्येष्ठ नागरिक, घाइते, अपाङ्ग, दीर्घरोगी र चक्रवृद्धि ब्याज विभिन्न नामका बचत शुल्क र हर्जना लगाई ऋणको चक्रव्यूहमा फसाइएका आम सदस्यहरूलाई कालो सूची, धितो लिलाम र झुटा मुद्दामा फसाउने, सुकुम्बासी बनाउने र विभिन्न नामका धम्की दिने, जनतालाई बिचल्ली बनाउने जस्ता हरकतहरू गराउन उक्साइरहेको छ। त्यसकारण हामी पुनः आन्दोलनमा जान बाध्य भएका छौँ। सरकारले लघुवित्त पीडितको प्रतिवेदन लेखिए बमोजिम कार्यान्वयन नगरे गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गर्ने र साथै प्रतिवेदनमा पीडितको पक्षमा लेखिएका बुँदाहरूलाई सङ्घर्षद्वारा आम जनतामा स्थापित गर्दै सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि, जिल्ला प्रशासन र सम्बन्धित पक्षहरूसहित आम जनतालाई सचेत बनाउँदै घर दैलो अभियानसहित आन्दोलन अगाडि बढाइने कुरा जानकारी गराउँछौँ। हाम्रो कार्तिक यही 29 र 30 गते हेटौडामा बसेको हाम्रो केन्द्रीय समितिको बैठकले समग्र वित्तीय क्षेत्रमा देखिएका समस्याहरू समेत सँगै हल गर्नुपर्ने मान्यता राख्दै लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याजी शोषणको विरुद्धमा पनि सङ्घर्षलाई केन्द्रित गर्नको निमित्त तल उल्लेखित थप मागहरूसहित हाम्रो माग पुरा नहुन्जेल जस्तोसुकै सङ्घर्ष गर्न तयार रहने गरी 2081 चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिने कुरा अवगत गराउँछौँ। पत्रकार मित्रहरू।